टफ टकको प्राथमिकता सुशासन हो, उत्तरदायी र जवाबदेही शासन व्यवस्था हो। मैले आजसम्म जो जससँग अन्तर्वार्ता गरेँ, निष्पक्ष भएर स्वतन्त्र रूपमा यिनै विषयसँग सम्बन्धित प्रश्न गरेँ। यी सबै आर्काइभ यही युट्युब च्यानलमा सुरक्षित छन्। टफ टक एक्सप्लेनरका 99औं एपिसोडहरूमा पनि मैले लोकतन्त्र, सुशासन, उत्तरदायी र जवाबदेहिताका विषयमा पैरवी गरिरहेँ। राजनीतिक नेतृत्व पारदर्शी हुनुपर्छ, उनीहरूमाथि उठेका प्रश्नहरूको जवाब दिनुपर्छ, जनप्रतिनिधि हुन् वा कर्मचारी देश र जनताप्रति उत्तरदायी हुनुपर्छ भनिरहेँ। यसो भन्दै गर्दा मैले केही समस्या पनि भोग्नु पर्यो। एकजना पत्रकार विरुद्ध सिङ्गो राज्य शक्तिको दुरुपयोग गरियो, तर तपाईँ आम दर्शकहरूले मलाई जसरी साथ दिनुभयो त्यसले मलाई अझ बढी हौसला मिलेको छ। सुशासनका पक्षमा र विकृतिका विरुद्धमा लाग्न बल मिलेको छ। मैले अहिलेसम्म के के गरेँ सबै रेकर्डेड छ। निष्पक्ष पत्रकारिताका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएका र हेर्दै आउनुभएका तपाईँहरू सबैलाई फेरि एकपटक विशेष धन्यवाद दिन चाहन्छु। यदि तपाईँहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरिदिनुहोला र आफ्नो सुझाव कमेन्ट बक्समा लेखिदिनु हुन विशेष अनुरोध छ। तपाईँको सुझावले हामीलाई मार्गदर्शन गर्नेछ। अहिले यहाँहरूले टफ टक एक्सप्लेनर हेरिरहनु भएको छ र अब छिट्टै पहिले जस्तै टफ टक अन्तर्वार्ता पनि लिएर आउनेछु।